बोलीमा अनि उहाँको त्यो हामीलाई कुरा गर्ने शैली देख्दाखेरि चाहिँ उहाँ पहिल्यैदेखि अलिकति मिडियामा आउन चाहने मान्छे नै हो। एउटा कुरा त यहाँ सुन्नुहोस् है, इन्टरभ्यूमा उहाँले भन्नुभएको छ बच्चा कार्टुनमा कस्तो मजाले राखिरहेछ, यो तपाईँले राख्नु भयो कि कसले राख्नु भयो भनेर भन्दाखेरि उहाँले मैले राखे हो भनेर भन्नुभयो। तपाईँ अब यदि तपाईँले झुट बोल्नु भएको छ होइन, अब झुट लुकाउनको लागि अनेक कुरा अनेक बहाना बनाइराख्नु पर्दैन पुष्पा दिदी।
तर आज उनीमाथि पनि त अन्याय भएको छ नि पुष्पा दिदी, उनीमाथि पनि उनको।
कसरी अन्याय? उहाँले चाहिँ अन्याय गर्नुभएको छ, उठ्यो मजाले उठ्यो, किनकि अब त धेरै बालाश्रम पुष्पा अधिकारीको केल बालगृहले गर्दाखेरि आज धेरै धेरै दुःख गरेर सामाजिक भनौँ न काम गरेर बालबालिका पालेर अनाथ बालबालिका पालेर र बुढाबुढी पालेर बस्नुभएका आश्रमहरूलाई प्रश्न उठेको छ। अब यसमा सरकारले ठुलो निगरानी राख्नुपर्छ, प्रहरी प्रशासनले पनि हेर्नुपर्छ र पुष्पा अधिकारीलाई कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अन फ्रेममा उपस्थित भएको छु र आज मसँग फ्रेममा महिला अधिकारमी र सामाजिक अभियन्ता हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा चौरीमा फालिएको जुन कार्टुनमा राखेर फालिएको बच्चालाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भाइरल भइराख्दाखेरि एकजना सामाजिक अभियन्ता जसले समाजमा अन्यायमा परेका विरुद्धमा आवाज उठाउँदै आएका बुलन्द आवाजका धनी व्यक्तित्व हुनुहुन्छ पवित्र लामासँग कुराकानी गर्दैछु र यहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, हजुर सम्पूर्ण हेरेर बस्नुभएको दर्शकलाई पनि नमस्कार।
के छ, निकै सामाजिक सञ्जालतिर अहिले चाहिँ चर्चाको विषय छ कार्टुनको बच्चा, के भन्नु छ यो बारेमा?
यो बारेमा त अब धेरैले आफ्नो विचारहरू राखिरहेछ होइन, किनकि यो एकदमै यो कस्तो घटना भनौँ कि यो यसले त समाजमा विकृति फैलिरहेको छ कि यो घटनाले होइन। यो राम्रो समाजसेवी, राम्रो काम गर्ने समाजसेवीहरूको नाममा नै यो दाग लगाउने काम भइरहेको छ। किनकि यो विषयमा चाहिँ पहिलोचोटि त्यो बच्चा कार्टुनमा देख्दाखेरि नै हामीलाई शङ्का लागेको थियो होइन, र हामीले कुरा पनि गऱ्यौँ, म विनय सर
तर तपाईँलाई शङ्का लाग्दा लाग्दै तपाईँलाई थाहा रहेछ नि त पहिल्यै, होइन? त्यसो भने तपाईँको मिले म त सही हो त्यहाँ।
थाहा रहेछ होइन, त्यस्तो होइन नि त। यहाँ सुन्नु है, त्यो त्यहाँ त यहाँ सुन्नु न, एउटा सामान्य एउटा मलाई मात्र होइन विज्ञहरूलाई नै लागेको छ कि अलिकति बौद्धिक स्तरको मान्छेहरूलाई नै शङ्का लागेको थियो।
तर तपाईँलाई शङ्का लाग्यो भनेपछि, तपाईँलाई शङ्का लागेपछि कुरा उठाउन सक्नुहुन्छ नि तपाईँ।
किनकि यो त सामान्य मान्छेले हेर्दाखेरि अनुमान गर्दाखेरि पनि एउटा सानो बच्चाले पनि अनुमान गर्न सक्छ। हामीलाई भर्खर 10-12 वर्षको बच्चाले पनि भनिरहेको थियो कि, किनकि हामी सामाजिक सेवा गर्ने मान्छे अवैध सम्बन्ध राखेर छोडेको बच्चा कस्तो हुन्छ भनेर त्यो हामीलाई पनि थाहा छ कि, किनकि धेरै बच्चाहरूलाई यही हातले हामीले समातेर लिएर आएका छौँ र हस्पिटलमा लगेर उपचार गरेर आश्रमसम्म पनि पुऱ्याएर राखेका छौँ।
तर पवित्रजी तपाईँले कुरा अघि चिप्याउनु भएको छ है, यसको जवाफ दिनुपर्ने हुन्छ जनतालाई।
हजुर के भन्नुभयो तपाईँले?
मलाई शङ्का लागेको थियो भनेर घुमाउरो जवाफ दिनुभयो नि तपाईँले।
घुमाउरो होइन, एकदम सिधा जवाफ हो, सिधा जवाफ अनुपजी, सिधा जवाफ होइन।
तपाईँलाई थाहा थिएछ नि अगाडि, तपाईँलाई थाहा थिएछ नि अगाडि, तर बच्चा त्यस्तो हो भनेर तपाईँलाई थाहा थिएछ, सेटिङमा भएको भनेर थाहा थिएछ नि त तपाईँलाई।
र होइन कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ, सेटिङको कुरै आउँदैन क्या यहाँ। मैले चाहिँ पहिलोचोटि किन घुमाउरो होइन, यहाँ सुन्नुहोस् है, अब तपाईँ मलाई बोल्नै दिनुहुन्न, यहाँ सुन्नु, वास्तविकता त आइसकेको छ त, छर्लङ्ग आइसकेको छ त, किन वास्तविकता मैले भनिरहनु पर्छ?
किन घुमाउरो जवाफ दिनुभयो त तपाईँले? तपाईँ फेरि झुट बोल्दै हुनुहुन्छ। अब के हो त वास्तविकता? सदासुर पार्नु तपाईँ चाहिँ वा वा गर्दै बर्थडे मनाउनको लागि, बच्चाको बर्थडे मनाउनको लागि
तपाईँहरू मिडियाले यहाँ सुन्नु न, तपाईँहरू मिडियाले अनि के अरे हुन्छ नि ठुल्ठुलो नाम चलेको मिडियाले चाहिँ त्यो सामान्य कुरालाई पनि अनुमान नगरिकन भाइरल बनाउने, अनि हामीलाई अब सामाजिक अभियन्ताहरूले बोल्यो भने चाहिँ त्यो बेला हामीले बोलेको भए हामीलाई नै गाली आउँथ्यो होइन, हाम्रै विरोध हुन्थ्यो र हामीले बोल्न चाहिएन, किनकि सत्य एक दिन बाहिर आउँछ, ढिलो चाँडो बाहिर आउँछ भनेर हामी कुरिरहेको हो होइन। पहिलोचोटि कार्टुनमा बच्चा देख्ने बित्तिकै मैले अरू 3-4 जना हामी बसेर कुरा गरेका थियौँ कि, किनकि पुष्पा अधिकारी दिदीको हातबाट सम्मान पाएको व्यक्ति म पनि हो है,
तपाईँ पनि हाई हाई गर्दै त्यहाँनिर बच्चाको बर्थडे मनाउनु जाँदै गरेको मेरै आँखाले देखेको हो।
एकदमै हो। किनकि पुष्पा दिदीले चर्चा खै त, चर्चा खै, चर्चा कसैले बनाइदिएन त, मैले त अहिले भर्खर भनिरहेको छु।
भनेपछि तपाईँ त्यहाँ चर्चा कमाउनु जानुभएको थियो तपाईँ? भनेपछि तपाईँ चर्चा कमाउनु जानुभएको थियो तपाईँ?
होइन होइन त्यस्तो होइन, किन भन्दाखेरि यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् है, पहिलोचोटि पुष्पा दिदीले मलाई फोन गर्नुभएको थियो, योभन्दा 5 महिना अगाडिको कुरा हो यो होइन।
किन जानुभएको थियो तपाईँ? तपाईँलाई थाहा थिएछ त्यहाँनिर शङ्काजनक थिएछ घटना।
र पवित्राजी तपाईँको काम मैले हेरेँ, तपाईँले यहाँ सुन्नु न, म त्यहीँबाट कुरा आउँछु, त्यहीँबाट कुरा आउँछु अनुपजी, त्यहीँबाट, त्यही त बर्थडे मनायो के अरे मेरो बच्चाहरूको बर्थडे छ होइन, बर्थडे छ, तपाईँ आउनु पर्यो, तपाईँलाई यहाँ सुन्नु न,
होइन, मैले 5 महिना अगाडिको कुरा गरेँ होइन पवित्रजी, म बर्थडे मनाएको कुरा गर्दैछु। महिला अधिकारमी भन्दैमा, समाजसेवी भन्दैमा जे पनि गर्न पाइन्छ समाजमा, तपाईँ जस्तो मान्छेले।
तपाईँ मलाई बोल्नै दिनुहुन्न, अनि तपाईँ कसरी स्पष्ट हुनुहुन्छ त अनुपजी, तपाईँ बोल्नै दिनुहुन्न। ल तपाईँ मात्र बोल्नु, म बोल्दिनँ ल।
ल बताइदिनुहोस्, बताइदिनुहोस् तपाईँले, ल बताइदिनुहोस् तपाईँले।
त्यही त मैले भनिरहेको छु होइन, उहाँले सम्मान पत्रकारिताबाट पवित्र लामा र गङ्गा लामाको नाम मैले राखेको छु, तपाईँहरू दुईजना आउनुपर्छ जसरी भए पनि भनेर उहाँले भन्नुभयो होइन। त्यसपछि हामी गयौँ, हामी त्यहाँ गयौँ, त्यहाँ गएपछि उहाँले सम्मान गर्नुभयो, मैले फेसबुकबाट लाइभ गरेँ र पुष्पा अधिकारी म्याम यस्तो भनेर मैले उहाँको बखान पनि गरेँ। त्यो बच्चाहरू देखेर मलाई माया लाग्यो, अनाथ बच्चाहरू जसको उहाँले पालन पोषण गरिरहनु भएको थियो होइन। त्यो बेला देख्दाखेरि म्यामको बोलीमा, पुष्पा दिदीको बोलीमा अनि उहाँको त्यो हामीलाई कुरा गर्ने शैली देख्दाखेरि चाहिँ उहाँ पहिल्यैदेखि अलिकति मिडियामा आउन चाहने मान्छे नै हो होइन। कतिपयलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब बाहिर मिडियामा राम्रो काम गर्ने मान्छेहरू भाइरल भइरहँदाखेरि, चर्चा आइरहँदाखेरि चाहिँ म पनि कसरी आउने होला, म पनि कसरी भाइरल हुने होला भन्ने प्रकारका मानसिकतामा चाहिँ त्यस्तो सोच चाहिँ कतिपय व्यक्तिकोमा आउँदो रहेछ कि। त्यही सोचले गर्दाखेरि चाहिँ मान्छेले गलत कदम चाल्दो रहेछ, जसको परिणाम यो पनि हो, जसको परिणाम अहिले देखिरहेछ, गरेको भनेर त देखिरहेछ त, छर्लङ्ग देखिरहेछ।
भनेपछि त्यही उनले चर्चा कमाउनको लागि यो सब गरेका हुन् कि पैसाको लागि गरेको त उनले?
पैसाको लागि पनि हुनसक्छ, चर्चाको लागि पनि हुनसक्छ, भइसक्यो होइन। र बच्चा यहाँ सुन्नुहोस् है, इन्टरभ्यूमा उहाँले भन्नुभएको छ बच्चा कार्टुनमा कस्तो मजाले राखिरहेछ, यो तपाईँले राख्नु भयो कि कसले राख्नु भयो भनेर भन्दाखेरि उहाँले मैले राखेँ हो भनेर भन्नुभएको छ।
तपाईँले एउटा कुरा बताइदिनु पर्ने हुन्छ।
भन्नुभएको छ नि त उहाँले सत्य कुरा त अहिले आएर खोल्नु भएको छ नि त उहाँले।
हजुर,
अब यो झुट लुकाउनको लागि अब अनेक प्रकारका कुरा गरेर यो त्यो भनेर बस्नु भन्दाखेरि पनि पुष्पा दिदीको मलाई माया पनि लाग्यो होइन। फेसबुकतिर हेर्दाखेरि, युट्युबतिर हेर्दाखेरि मैले बिहान कल पनि गरेको थिएँ, उहाँको नम्बर अहिलेसम्म पनि अफ छ होइन। दिदी के हो त वास्तविकता? तपाईँ अब यदि तपाईँले झुट बोल्नु भएको छ होइन, अब झुट लुकाउनको लागि अनेक कुरा अनेक बहाना बनाइराख्नु पर्दैन पुष्पा दिदी। तपाईँ गल्ती स्वीकार्नुहोस्, सत्य तथ्य के हो, पहिलादेखि तपाईँले के गर्दै आउनु भएको थियो त्यो सत्य कुरा खुलाएर आफ्नो गल्तीलाई स्वीकारेर अब म चाहिँ अगाडि बढ्छु, यी नानीहरूले म पाल्छु भनेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म चाहिँ पुष्पा दिदीलाई।
जस्तो तपाईँले अघि भन्नुभएको थियो, म त्यही प्रसङ्गमा आउँछु।
हजुर
हामीलाई सुरुदेखि नै शङ्का लागेको थियो होइन, तर जो मान्छेले
लागेको थियो, तपाईँहरूले गर्नु भएन त, तपाईँ मिडियाले गर्नुपर्ने। हामी त एउटा
हामीलाई खबर दिनुभएको थियो, तपाईँले हामीलाई भन्नुभएको थियो तपाईँले यस्तो छ भनेर।
खबर त हे भगवान्, फेरि तपाईँले इन्टरभ्यू लिन कसरी जानुभयो त खबर नदिएको भए? बाहिर जसरी बाहिर नआएको भए त्यो कुरो त हामीले थाहा नै पाउँदैन थियो नि। बच्चा कार्टुनमा फालेछ, के अरे एउटा अवैध सम्बन्ध भएर राखेको बच्चा भनेर बाहिर आइसकेपछि हामीले हेरे हो नि त। त्यो त सामान्य मान्छेले पनि अनुमान गर्न सकिन्छ कि कस्तो मजाले मिलाएर माया गरेर राखेको बच्चा कस्तो मजाले त्यो फालेको जस्तो पनि छैन, बाकसमा हालेर राखेको छ।
तर पवित्राजी एउटा कुरा सुन्नुहोस् है, तपाईँले अन्याय सहने र अपराध सहने व्यक्ति पनि अपराधी हुन्छ कि?
हजुर हजुर भन्नुहोस्।
तपाईँ पनि अपराधी हो साँच्चै कि?
एकदमै किन म चाहिँ किन अपराधी, मैले के गरेर?
तपाईँले थाहा थिएछ त, देखेको कुरालाई किन बताउनु भएन, जनतालाई किन प्रश्न पार्नु भएन?
कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ? देखेको भने होइन कि उहाँले जुन बच्चा बाहिर जुन चर्चा भयो नि, त्यो चर्चा देख्दाखेरि चाहिँ त्यो बच्चालाई हेर्दाखेरि चाहिँ हामीलाई शङ्का चाहिँ लागेको थियो कि यो बच्चा कतै नाटकै गरे होला भन्ने चाहिँ लागेको थियो भन्न खोजे हो कि मैले खासमा चाहिँ यो नाटक हो।
तपाईँ बर्थडे मनाउनु त जानुभयो नि त्यहाँनिर, नानीको बर्थडे मनाउनु जानुभयो नि तपाईँ।
कसको बर्थडे मनाउन? अस्तिको नानीको?
हजुर,
म त्यो बेला गएको थिइनँ। मैले पहिलाको जुन 15 जना नानीहरूले उहाँले पालिराख्नु भएको थियो नि, त्यो नानीको बर्थडेमा चाहिँ गएको हो म। त्यतिखेर नै मैले पुष्पा दिदीको हातबाट सम्मान पाएको हो। मलाई चाहिँ एकदमै
भनेपछि तपाईँ महिला अधिकार कर्मी, तपाईँ हजुर, तपाईँ सामाजिक अभियन्ता पनि हो, तपाईँ सञ्चारकर्मी पनि हो होइन, जो अन्यायमा परेका अत्याचारमा परेका व्यक्तिहरूको लागि आवाज उठाउनुहुन्छ होइन।
महिला अधिकार कर्मी होइन, म एउटा सामाजिक अभियन्ता हो म। हो हजुर।
तर आज उनीमाथि पनि त अन्याय भएको छ नि पुष्पा अधिकारीमाथि, उनीमाथि पनि उनको,
कसरी अन्याय? उहाँले चाहिँ अन्याय गर्नु भएको छ कि एउटा बच्चा, एउटा सानो बच्चालाई प्रयोग गरेर
तर उनले त गल्ती स्वीकारेका छन्। उनले गल्ती माफी दिनु त हाम्रो गल्ती स्वीकारिसकेपछि माफी दिनु त हामीले पर्छ कि पर्दैन भन्नुहोस्?
गल्ती स्वीकार्नु भयो भने त ठिकै छ त। त्यही त गल्ती स्वीकार्नुहोस् भनिरहेको छु, तर कतिपय मिडियामा उहाँले झुट बोलिराख्नु भएको छ होइन।
के के झुट बोल्नुभयो, के के झुट बोल्नु तपाईँसँग प्रमाण छ? के के झुट बोल्नु
प्रमाण युट्युबमा हेर्नुहोस् न मजाले, तपाईँहरूले नै हाल्नु भएको छ त। हिजो बेलुका
ल तपाईँले बताइदिनु, टु the point बताइदिनु, उहाँले के के झुट बोल्नु भएको छ?
अनुप चाहिँ हिजो बेलुका तपाईँले नै इन्टरभ्यू लिन जानु भएको थियो त, त्यो बेला तपाईँले यो प्रश्न उहाँले किन गर्नु भएन?
होइन, उहाँसँग मैले सबै गरिरहेको छु, मसँग पनि उहाँले फेस टु फेस झुट बोल्नु भएको छ, तर तपाईँलाई थाहा रहेछ नि त झुट बोलेको।
मलाई गरिरहनु भएको छ तपाईँले। त्यही त, तपाईँकै इन्टरभ्यूमा उहाँले झुट बोल्नु भएको छ। त्यही त, झुट बोल्नु भएको छ। उहाँले के भन्नुभएको छ भने, त्यही त झुट बोलेको त मैले तपाईँको मिडियामा गोल्डन टिभीमा हेरेर मैले थाहा पाएँ नि त। उहाँले के भन्नुभएको छ भने इमेज च्यानल इमेज अनलाइनले पहिलो यो पर्दाफास गरेको हो होइन। र त्यहाँ उहाँले के भन्नुभएको छ भने उहाँले यस्तो गर्नु भन्नुभयो, आमा चाहिँ समस्यामा परेको रहेछ, बच्चालाई यसरी राखौँ, त्यसपछि चाहिँ गरम बच्चालाई यो बाहिर भाइरल बनाऊँ भनेर भन्नुभयो। अनि मैले त्यही गरेँ भनेर भन्नुभएको छ। अनि फेरि हजुरले लिनुभएको इन्टरभ्यूमा चाहिँ उहाँले के भन्नुभएको छ भने मैले आमालाई नै चिन्दिनँ, मलाई केही पनि थाहा छैन भनेर भन्नुभएको छ। अनि झुट बोल्नु भयो होइन?
भनेपछि कस्तो खालको सजाय हुनु पर्यो अब पुष्पा अधिकारीलाई?
सजाय त हुनुपर्छ, हुनुपर्छ उहाँलाई कानुन अनुसार होइन, कानुन अनुसार उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कस्तो खालको हुनुपर्छ?
किनकि यो घटनाले निकै ठुलो शङ्कास्पद, किनकि हामी एउटा सामाजिक काम गरिरहने मान्छे, अस्ति म सिन्धुपाल्चोकमा राहत लिएर गएँ होइन, राहत बाँड्न गएँ, जति मैले 20 घरधुरीको लागि प्रेसर कुकर, कराई, डाडु पन्यौ लगेर गएँ होइन, जति मलाई सहयोग बाहिरबाट आएको थियो त्यो सबै कलेक्सन गरेर त्योभन्दा बढी खर्च मैले गरेर हामीले आफ्नै खर्चमा समाजसेवा अहिले गर्दै आइरहेका छौँ कि किनकि सामाजिक अभियान त हजुर बेवारिसी लास हामीले आफ्नै पैसामा पोलिरहेछौँ होइन।
तर सामाजिक अभियन्ताहरूले त समाज सेवा गर्छु भन्ने, हजुर पवित्रजी,
हामीले राम्रो काम भनौँ न आफ्नै हिसाबले गर्नुपर्छ है। समाजसेवा गर्नेले आफ्नो पकेटको पनि खर्च गर्न सक्नुपर्छ कि अरूले दिएको मात्रै लगेर सहयोग गर्ने होइन, आफ्नो पनि खर्च गर्न सक्नुपर्छ। त्यसलाई मात्र समाजसेवी भनिन्छ, त्यो मात्रै मनदेखि समाजसेवा गरेको भनिन्छ, यस्तोलाई समाजसेवा भनिँदैन।
तर पवित्रजी हो पक्कै पनि तपाईँ महान समाजसेवी होला,
एउटा यहाँ सुन्नुहोस्, बच्चालाई, एउटा सानो बच्चालाई प्रयोग गरेर होइन, मैले महान भन्न खोजेको होइन, हामी पनि यो काम गरिरहेछौँ भनेर भन्न खोजेको हो। किनकि म मात्रै होइन, यहाँ महान समाजसेवी धेरै हुनुहुन्छ, धेरै अग्रज समाजसेवीहरू हुनुहुन्छ। मैले त भर्खर 3-4 वर्ष भयो काम गर्न सुरु गरेको होइन।
तर तपाईँहरू जस्तो समाजसेवीमाथि प्रश्न चिन्ह खडा हो नि अब।
उठ्यो त, उठ्यो, मजाले उठ्यो। किनकि अब त धेरै बाल आश्रम पुष्पा अधिकारीको केल बाल गृहले गर्दाखेरि आज धेरै धेरै दुःख गरेर सामाजिक भनौँ न काम गरेर बालबालिका पालेर, अनाथ बालबालिका पालेर बुढाबुढी पालेर बस्नुभएका आश्रमहरूलाई प्रश्न उठेको छ। अब यसमा सरकारले ठुलो निगरानी राख्नुपर्छ, प्रहरी प्रशासनले पनि हेर्नुपर्छ र पुष्पा अधिकारीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। किनकि दिदीको हातबाट सम्मान पाएको मान्छे मलाई एकदमै गिल्टी फिल भइरहेछ कि त्यो बेलाको देखेको दिदी होइन हुन्छ नि, उहाँको त्यो मनै कस्तो, उहाँको त्यो सोचै कस्तो थियो भने उहाँले हरेक इन्टरभ्यूमा योभन्दा अगाडि पनि भन्नुभएको छ कि म चाहिँ टिभीमा कसरी आउने होला, म टिभीमा कसरी देखिने होला, मेरो बालगृहको अगाडिदेखि मिडियाहरूलाई कसरी ल्याउने होला, राष्ट्रपतिको सोच लाउनु पर्ने हो कि प्रधानमन्त्रीको सोच लाउनु पर्ने हो कि भनेर बोलेका भिडियोहरू अहिले पनि प्रमाणको रूपमा छन्, धेरै युट्युबहरूमा छन् होइन। उहाँको त्यही कुराले पनि हुन्छ नि उहाँले गलत कदम चाल्नुभयो कि यसरी होइन दिदी, समाजसेवा यसरी गरिँदैन। तपाईँले साँच्चीकै मनदेखि तपाईँले समाजसेवा गर्नुभएको छ भने ढिलो चाँडो तपाईँको कामहरू बाहिर आउँछन् कि मिडियाहरू खोज्दै तपाईँलाई आउँछन्। तर तपाईँले यस्तो गलत काम गरेर यस्तो त्यो हुन्छ नि, त्यो हेर्दाखेरि देख्दाखेरि पनि हैट यस्तो पनि गर्न सक्छ र भनेर त्यो उदेक लाग्दो, त्यो अचम्म लाग्दो कुरा गरेर चाहिँ तपाईँ बाहिर आउनुपर्छ जस्तो मलाई लाग्दैन।
तर महिला, एउटा महिलालाई जननी जन्मभूमि जत्तिकै होइन, एउटा चाहिँ नि भगवानको रूपमा लिइन्छ। महिलाले बच्चाको लागि के पो गरे हुँदैन आफ्नो सन्तानको लागि, तर महिला अहिले आफसे आफ विभिन्न अपराधी क्रियाकलापमा फस्दै गएका छन्।
एकदमै
के भन्नुहुन्छ तपाईँ आम नेपाली जनताहरूलाई?
एकदमै यो चेतनाको कमी भएर मान्छेमा धेरै महत्त्वकाङ्क्षी भएर के मान्छे किनकि आफूसँग भएको चिजमा खुसी हुन नसकेर यी कुराहरू, यी कदमहरू चालेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँहरू जस्तो महिला होइन, अघि तपाईँले भन्नुभएको छ पवित्राजी, त्यहाँनिर पैसाको चलखेल भएको छ र चर्चा कमाउनको लागि कति पैसाको चलखेल भएको छ,
भइरहेछ त पैसाको चलखेल त यहाँ भयो त, त्यहाँ देखाइरहेछ त भागी न्यौपानेले मजाले त्यहाँ पैसा यति कस्तो कुरा गर्नुहुन्छ।
कति पैसाको चलखेल भएको छ त्यहाँ, कसले कसले दिएछ पैसा तपाईँलाई थाहा छ?
यहाँ अझै पनि गिरोहहरू छन् कि अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ पुष्पा यहाँ हो, त्यहाँ धेरैजनाको खेलोमेलो हुनसक्छ होइन।
कसको खेलोमेलो छ त्यसो भने?
किनकि पुष्पा यहाँ सुन्नुहोस्, प्रहरीको मिलोमतो छैन होला, तर अरू कुनै गलत व्यक्तिको मिलोमतो हुनसक्छ।
यो प्रहरीको पनि मिलेमतो छ त्यहाँनिर,
किनकि पुष्पा अधिकारी दिदी हुनुपर्छ त, अब हुनुपर्छ कि अब हुनुपर्छ, किनकि अब थाहा पाएन नि त, थाहा पाए नि त सत्य कुराहरू त
त्यसो भने किन पक्राउ परेन पुष्पा अधिकारी? किन पक्राउ परेनन् पुष्पा अधिकारी? तर प्रहरीले त उल्टै त्यहाँनिर तपाईँको पहरेदारी दिएर राखेको छ त पुष्पा अधिकारीलाई।
सुरक्षा त दिनु परिहाल्यो नि। अब केही न केही हुनसक्छ, किनकि उहाँले गलत गर्नुभएको छ, गलत गर्नेले त कानुनले कारबाही गर्छ, कानुनले कारबाही गर्छ, हामीले गर्ने होइन नि त, हामीले त घचघचाउने हो।
जो महिला जसले बच्चालाई जन्म दिएका थिए होइन, र पैसाका लागि त्यो बच्चालाई पुष्पा अधिकारीको हातमा सुम्पेर माथि चौरमा लगेर त्यो जुन एउटा नाटक मञ्चन गरिएको थियो, तपाईँ पनि एकजना महिला हुनुहुन्छ, हामी पनि महिलाको कोखबाट 10 धारा दुध खाएर जन्मेर हुर्केको मान्छे होइन, त्यो महिलाले चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, म के सन्देश दिन चाहन्छु भने जुन काम, जुन कार्य गर्नुभएको छ, जुन गलत, यो एकदमै गलत कदम चाल्नु भएको छ तपाईँहरूले होइन, जुन आमाले चाहिँ जुन बच्चा फालेर यस्तो गरौँ उस्तो गरौँ भनेर उहाँहरूले भन्नुभएको छ, यो एकदमै नगर्नु भए भए हुन्थ्यो। सत्य कुरा के, तपाईँ यदि पीडामा हुनुहुन्थ्यो, हो विदेशबाट आउनु भएको थियो, तपाईँको सम्बन्ध अवैध थियो या तपाईँ गलत हुनुहुन्थ्यो र यो बच्चा के गर्ने होला कसो गर्ने होला भनेर तपाईँ अन्यलमा हुनुहुन्थ्यो भने तपाईँले यस्तो त्यो घृणित कार्य गर्नुपर्छ जस्तो मलाई लाग्दैन। बरु तपाईँ सत्य कुरा गरेर म यस्तो भएको भनेर आएको भए नेपाली जनताले मजाले साथ दिन्छन्। किनकि हामी नेपाली, हाम्रो नेपालीहरू त्यस्तो छैन के, एकदमै मन कमलो छ साँच्चीकै। विदेशमा बस्नुभयो भने हरेक नेपालीले नेपालका हरेक समस्यालाई समाधान गरेका छन्, हरेक महिलाको पीडा बुझेका छन्। त्यही पीडा बुझेर त जुन के अरे यो बच्चाको लागि पनि धेरै सहयोगहरू बाहिरबाट आए होइन। त्यसैले यो यस्तो यो एकदमै घृणित कार्य हो, यस्तो नगर्नु भए भए हुन्थ्यो, तर गरिसक्यो होइन। तर पनि अब चाहिँ गल्ती स्वीकार्नुहोस् दुवैजनाले, जुन आमाले बच्चा छोड्नु भएको छ उहाँलाई पनि मिडियामा ल्याउनुहोस् तपाईँहरूले होइन, किन गर्नुभयो यस्तो कार्य, के बरु को कसको मिलोमतो छ त्यो पनि आउनुपर्छ के, त्यो पनि सत्य आउनुपर्छ। अरू पनि छन्, पुष्पा अधिकारी एकजनाको मात्रै षड्यन्त्रमा यो कुरा भएका होइनन्, अरू पनि छन् र अरूलाई पनि ल्याउनुपर्छ। र पुष्पा दिदीले कसले तपाईँलाई सल्लाह दिएको, कसले तपाईँलाई सुझाव दिएको, त्यो कुरा पनि बाहिर, त्यो नामहरू पनि बाहिर भनिदिनुहोस् क्या।
त्यो मान्छे, ती मान्छेहरू पनि आउनुपर्छ बाहिर, एकदमै सजाय हुनुपर्छ।
त्यो सबैलाई सजाय हुनु पर्यो।
किनकि आज समाजसेवीहरूको समाजसेवीहरूलाई धेरै प्रश्नहरू उठ्न थालेका छन् होइन, यस्तो गर्यो उसो गर्यो, यस्तो गर्न सक्छ उसो गर्न सक्छ भनेर। अब विश्वास गर्ने बाटो नै छैन कि, अब के भन्ने।
भनेपछि हामीलाई बाँच्नै गाह्रो भएको छ, तपाईँलाई बाँच्नै गाह्रो भएको छ, होइन त?
बाँच्न गाह्रो भन्दाखेरि पनि बाँच्न त सहज छ, बाँच्ने कसरी भन्ने कुरा हो कि। अब सत्य काम गरेर बाँच्ने या गलत काम गरेर बाँच्ने।
हुन्छ, तपाईँले विभिन्न भ्रमहरू बिचमा रहेर पर्दाफास गरिदिनु भयो, भ्रमहरूलाई चिरफार गरिदिनु तपाईँको महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र घटनालाई लिएर तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने प्लिज दर्शक श्रोतालाई राखिदिनु होला।
खासै केही त छैन होइन। अब जुन कुरा भयो यो एकदमै एकदमै नराम्रो भयो कि यो देशमा नै होइन, जुन कुराले एकदमै यो बाहिर आइरहेछ यी कुराहरू, जसले गर्दाखेरि समाजसेवीहरूको नाममा नै दाग लागेको छ होइन, उहाँहरूको काममा नै हामीलाई नै प्रश्न उठाउँछ नि त, हामी नै समाजसेवा गर्दै हिँड्दाखेरि न तिनीहरूले पनि यस्तो गर्छन् कि उस्तो गर्छन् कि भन्ने कुराहरू आइरहेछ र यो चाहिँ अब हुन दिनु हुँदैन। र त्यस्ता गलत क्रियाकलाप गर्ने बालगृहहरूलाई चाहिँ बन्द गर्नुपर्छ र बन्द गरेर त्यस्ता व्यक्तिहरूलाई कानुनी कडाभन्दा कडा कानुनले कारबाही गर्नुपर्छ।
भनेपछि पुष्पा अधिकारी माफीको लायक छैनन्।
माफी गर्नेले अब मन अब हुन्छ नि, माफीको लायक भन्दाखेरि पनि त्यो एकदमै कसरी भन्ने कि यो माफी कसरी दिने, सबभन्दा ठुलो कुरा उहाँको त्यो सोचमा नै गलत देखियो कि, किनकि त्यस्तो आश्रम चलाउने मान्छे, समाज सेवा गर्ने मान्छे, अनाथ बाल बच्चा पाल्ने मान्छे, वृद्ध वृद्धलाई सहारा दिने मान्छेको सोच त्यस्तो, म त अचम्म लाग्छ, त्यस्तो गर्न सक्दैन जस्तो लाग्छ क्या। समाजसेवा गर्नेले त्यस्तो कार्य गर्नै सक्दैन क्या। तपाईँ भन्नुहुन्छ नि समाजसेवा मन हुनेले मात्र गर्छ क्या, अरूले गर्दैन। यहाँ धेरै महलमा बस्ने धनी मान्छेहरू छन् नि, उनीहरू आफ्नो लागि मात्रै सोच्छन्, अरूको लागि सोच्दैनन्। तर जसको चाहिँ मन छ नि उसले चाहिँ समाजसेवा गर्छ कि, उसले चाहिँ अरूको दुःख बुझ्छ क्या। तर 15-15 जना अनाथ बच्चाहरू जसको कोही पनि छैन, उनीहरूलाई पालेर बस्ने पुष्पा अधिकारीले त्यस्तो कसरी, त्यस्तो घृणित काम कसरी सोच्न सक्यो? म त अचम्म लागिरहेछ। कस्तो दिदी उहाँ, कस्तो मन उहाँको, त्यस्तो व्यक्तिले 15 जना नानीहरूलाई अब कस्तो शिक्षा दिन्छ क्या? मलाई उहाँहरूको भविष्य अन्यलमा छ कि जस्तो लागिरहेछ।
हस्, यहाँलाई
यसतर्फ पनि सरकारले ध्यान दियोस् है, यो कुरा चाहिँ सरकारी निकायसम्म पुगोस् भन्न चाहन्छु म।
हुन्छ, thank you so much.
सरकारी निकायले विशेष रूपमा निगरानी अब केएल बाल गृहको राख्नुपर्छ। 15 जना नानीहरू छ, 15 जना नानी चाहिँ कहाँबाट आएका हुन्, कसले ल्याएका हुन् भनेर पनि यसको पनि छानबिन हुनुपर्छ।
हस् त, नमस्ते।
पुष्पा अधिकारीले अनुसन्धानको घेरामा ल्याउनुपर्छ र पुष्पा अधिकारीसँग को को छन् तिनीहरूलाई पनि ल्याएर अनुसन्धानको घेरामा राखेर त्यो एक
यदि अपराधीहरू अनुसन्धानको घेरामा आएनन् भने, पक्राउ परेनन् भने तपाईँ के गर्नुहुन्छ? त्यसो
पर्नुपर्छ नि, कहाँ नपरेर हुन्छ? भोलि जनताले आवाज उठाउँदैनन्, म उठाउँछु आवाज, म प्रहरीसँग घचघचाउँछु।
तपाईँ के गर्नुहुन्छ त?
यस्तो कार्यहरू, यस्तो चुनौती हो मेरो, चुनौती पुष्पा दिदीलाई पनि मेरो चुनौती हो।
प्रहरीलाई चुनौती भयो तपाईँको? प्रहरीले पक्राउ गरेन भने त्यहाँ जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ, किनकि गलत काम भएको छ नि त, घृणित कार्य भएको छ नि त। यस्तो कार्य समाजमा हेर्दा देखिरहँदाखेरि हेर्दा हेर्दा हामी चुप लागेर आँखा चिम्म गरेर नदेखा जस्तो, नगरे जस्तो गरेर बस्ने, यस्तो त हुँदै हुँदैन। म जस्ता हजारौँ हजारौँ नारीहरू, हजारौँ महिलाहरूले बोल्नुपर्छ, सबैजनाले बोल्नुपर्छ। समाजमा अपराधिक क्रियाकलाप घटिरहन्छ अनि हामी हेरिरहने, हामी ठुलो ठुलो हेरिरहने, भोलि फेरि यस्ता अपराध बढिरहन्छन्, हामी चुप लाएर बस्ने। यसरी त हाम्रो समाज, हाम्रो देश कतातिर जान्छ के? र अनाथ भनेर, अनाथ बच्चाहरूको लागि भनेर खोलिने आश्रमले अनाथ बच्चाहरूलाई के शिक्षा दिन्छन् के? तपाईँ भन्नुहोस् न, 15 जना नानीहरूलाई अब पुष्पा दिदीले कस्तो शिक्षा दिन सक्नुहुन्छ? तपाईँ आफै भन्नुहोस्। त्यस्तो सोच राख्न सक्ने मान्छेले ती बच्चा, ती नानीहरूलाई कस्तो शिक्षा दिन सक्छन्? त्यसैले अब यसको व्यवस्था सरकारले गर्नुपर्छ। यो विशेष रूपमा यो सरकारी निकायले नै हेर्नुपर्छ र प्रहरी प्रशासनले अनुसन्धानको घेरामा ल्याउनुपर्छ र 15 जना नानीहरू केएल बालगृहमा कसरी बसिरहेका छन् र ती 15 जना नानी कहाँ कहाँबाट ल्याएका हुन् र उनीहरूलाई अहिलेसम्म कस्तो व्यवहार भइरहेछ, के भइरहेछ, कसरी पालन पोषण भइरहेछ भनेर यी सबै कुरा तपाईँहरूले पनि अनुसन्धान गर्नुहोस्। क्या गर्नुहोस्, हामीले मात्र बोलेर हुँदैन यो, तपाईँ मिडियाले पनि गर्नुहोस्, के भइरहेछ, कसो भइरहेछ भनेर। तपाईँहरूलाई पनि मेरो अनुरोध छ। र यस्ता आपराधिक क्रियाकलापहरू समाजमा घट्छन् भने हामी चाहिँ चुप लागेर बस्दैनौँ।
हाम्रो हातमा दही जमेको छैन।
एकदमै एकदमै एकदमै। त्यसैले सबैजनाले आवाज उठाउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, किनकि यो हामीमाथि नै प्रश्न उठिरहेछन् क्या।
हस्
त्यसैले भोलिका दिनमा हामीलाई कस्तो लाग्छ भने सहाराविहीनहरूले सहारा पाउन् के, अनाथ बच्चाहरूले राम्रो शिक्षा पाउन्।
हस्, thank you so much, नमस्ते।
हस् हस् हस्, धन्यवाद।